नमस्कार, म आचार्य प्रकाश। यहाँलाई म आज वर्तमान क्षणमा रहने here and now meditation यानि कि वर्तमान मेडिटेसन सिकाउँदैछु। कसरी हामी वर्तमान क्षणमा बाँच्ने? सबैलाई इच्छा हुन्छ वर्तमानमा बाँचु, तर केही मानिस मात्रै, सीमित मान्छे मात्रै वर्तमान क्षणमा बाँच्न सक्दछन्। उनीहरूको घोर तपस्या, अभ्यास, त्यस्तो ऋषिहरूको सिक्रेट, त्यस्तो अभ्यास म यहाँहरूलाई दिन जाँदैछु। यो अभ्यासलाई म स्टेप बाई स्टेप गाइड गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कम्मर गर्दनलाई सिधा गर्नुहोस्। गर्दनको भागलाई सिधा राख्दै चिउँडोको भागलाई थोरै जमिनसँग समानान्तर राख्नुहोस्। दुवै हातलाई एक आपसमा यसरी खप्च्याउनुहोस् र बुढी औँठालाई जोड्नुहोस् र अगाडि यसरी राख्नुहोस्। छातीलाई यसरी नखुम्च्याउनुहोस्, छातीलाई फैलाउनुहोस्। गहिरो लामो सास लिनुहोस्। सासलाई गहिरोभन्दा गहिरो पार्नुहोस्।
झिल्की हेर्दै चलिरह।
सास नाभिबाट यानि कि नाइटोको क्षेत्रबाट लिएको अनुभव गर्नुहोस्। पुरा ध्यान नाभि केन्द्रमा, पुराका पुरा ध्यान नाभि केन्द्रमा। नाभि क्षेत्र कसरी फैलिएको छ, खुम्चिएको छ। प्रत्येक साससँगै पुरा पेटको भाग कसरी फैलिएको छ। प्रत्येक सास छोडेसँगै पेटको भाग कसरी खुम्चिएको छ। पुरा ध्यान नाभि क्षेत्रमा लगाउनुहोस्। धेरै मनोवैज्ञानिकहरूले, मनोविश्लेषकहरूले गरेको खोजमा यो भेटिएको छ, जसले सास गहिरो नाभि क्षेत्रबाट लियो ऊ तनावबाट मुक्त हुन सक्छ। 2 वर्षभन्दा मुनिको बच्चाको नाभिको भागलाई हेऱ्यो भने उसको श्वास प्रश्वास अत्यन्तै ठिक भेटिन्छ। यानि कि सास लिएसँगै बच्चाले पुरा पेटलाई फैलाउँछ र सास छोडेसँगै नाभिको भागलाई खुम्च्याउँछ। हामी पनि त्यस्तै बच्चा जस्तै नाभि केन्द्रबाट सास लिने प्रयत्न गर्छौँ। सासको प्रभाव नाभि क्षेत्रमा कस्तो परेको छ त्यसप्रति सजग हुन्छौँ। पुराका पुरा ध्यान नाभि केन्द्रमा। सासको कारणले पुरा नाभि फैलिएको छ। सास छोडेसँगै नाभि खुम्चिएको छ। केवल त्यही प्रक्रियालाई हेरौँ। पुरा ध्यान हृदय चक्रमा ल्याउँ, यानि कि छातीको मध्य भागमा। हृदय चक्र स्थित सासको प्रभावप्रति सजग रहौँ। हरेक सास लिएसँगै पुरा छातीमा तथा हृदय चक्रमा के प्रभाव परेको छ, सास छोडेसँगै हृदय चक्रमा कस्तो प्रभाव छ, यसलाई हार्ट चक्र भनिन्छ। यो फिजिकल हार्ट भनेको होइन, मुटु भनेको होइन, यो एनर्जीको सेन्टर हो जसलाई हामी चक्र भनिन्छ। त्यस चक्रको वरिपरि पुराका पुरा सजगता, प्रत्येक सास लिएसँगै र छोडेसँगै कस्तो प्रभाव छ त्यसप्रति पुरा होसपूर्ण रहौँ। मन जतिसुकै भड्किए पनि पुनः हृदय चक्रमा खिचौँ।
विशुद्धि चक्र यानि कि त्यो विशुद्धि चक्रमा सासको कस्तो प्रभाव परेको छ, सासले कस्तो स्पर्श गरेको छ, श्वास नलीमा कस्तो किसिमको घर्षण गरेको छ, कस्तो किसिमको संवेदना उत्पन्न गरेको छ। पुरा ध्यान विशुद्धि चक्र घाँटीको गहिरो भागमा श्वासको प्रभावलाई निहालौँ, हेरौँ, जानौँ। मनलाई बार बार विशुद्धि चक्रमा खिचौँ। त्यहाँ रहेको सेन्सेसन, सर्कुलेसन प्रति सजग रहौँ। श्वासले तातोपन वा चिसोपन कस्तो सेन्सेसन निर्माण गरेको छ, सजग रहौँ। पुराका पुरा ध्यान घाँटी स्थित विशुद्धि चक्रमा स्थिर गर्नुहोस्। मन अत्यन्तै शान्त भएको छ। यो शान्त मनलाई नाकको प्वालमा स्थिर गर्नुहोस्। नाकको प्वालको भित्तामा कस्तो सेन्सेसन उत्पन्न भएको छ, तातोपन, चिसोपन, झमझमाहट, चिलाहट, रक्त सञ्चार। पुरा ध्यान नासिका छिद्रमा। सास कसरी आएको छ, गएको छ, त्यसप्रति सजग रहनुहोस्। मनले के गर्दैछ छोडिदिउँ, तपाईँ के गर्दै हुनुहुन्छ त्यसमा ध्यान दिनुहोस्। मनको प्रकृति अस्थिर छ, चलिरहन्छ, भड्किरहन्छ, भागिरहन्छ। आत्माको प्रकृति स्थिर छ, शान्त छ। आत्माको प्रकृतिलाई पुनर्स्थापन गर्नु छ, मनलाई जित्नु छ। पुरा ध्यान सासमा, केवल नासिका छिद्रमा। अब बिस्तारै ध्यानलाई नासिका छिद्र विशुद्धि चक्र यानि कि घाँटीको गहिरो भाग, हृदय चक्र सेन्टर अफ the sternum र नाभि चक्र नाइटोको पछाडिको भाग। यो चार स्थानमा मनलाई डुलाउँछौँ। जब सास लिन्छौँ, होसलाई क्रमशः माथिदेखि तलसम्म, सास छोड्छौँ, होसलाई तलदेखि माथिसम्म, सास लिँदै नासिका, विशुद्धि चक्र, हृदय चक्र र नाभि चक्रप्रति सजग रहौँ। सास छोड्दै नाभि चक्र, हृदय चक्र, विशुद्धि चक्र र नासिका छिद्रप्रति सजग रहौँ। प्रत्येक सास लिएसँगै ध्यान माथिदेखि तलसम्म, सास छोडेसँगै तलदेखि माथिसम्म, तीनवटा चक्र र नाकको प्वालको संवेदनाप्रति सजग हुन्छौँ। पुराका पुरा सजगता, पुराका पुरा होस, पुराका पुरा चेतनता, चैतन्यता। हरेक सास वर्तमान क्षणमा बगेको छ। जसरी सास वर्तमान क्षणमा बगेको छ, त्यसै गरी म पनि वर्तमान क्षणमा बाँच्नुपर्छ। सास न भूत न भविष्य, सधैँ वर्तमान क्षणमा चलायमान हुन्छ। प्रत्येक साससँग सिकौँ ल अफ प्रेजेन्ट लिभिङ। प्रत्येक साससँगै वर्तमान क्षणमा बाँच्ने सङ्कल्प गरौँ, एफर्मेसन दिउँ। जसरी सास वर्तमान क्षणमा चलेको छ, त्यसै गरी म हरेक क्षण वर्तमानमा जिउनु छ। चाहे जतिसुकै ठुला घटना घटोस्, चाहे जतिसुकै अप्ठ्यारा परिस्थितिहरू सिर्जित होस्, म वर्तमानमा बाँच्नु छ। साससँग सिकौँ, प्रत्येक साससँगै ल अफ प्रेजेन्ट लिभिङ सिकौँ। चाहे जतिसुकै ठुलो हलचल आओस्, सास वर्तमान क्षणमा नै चल्छ। त्यस्तै गरी मलाई वर्तमानमा जिउनु छ, बाँच्नु छ। जसरी मेरो सास हरेक क्षण वर्तमान क्षणमा चल्दछ, म पनि हरेक क्षण वर्तमानमा रहने प्रयत्न गर्नु छ। प्रत्येक वर्तमान क्षणलाई महत्त्वपूर्ण बनाऊ, प्रोडक्टिभ बनाऊ, क्रिएटिभ बनाऊ, मिनिङफुल बनाऊ। हरेक साससँगै सिकौँ ल अफ लिभिङ। हरेक साससँगै सिकौँ। प्रत्येक तीनवटा चक्र र नाकको प्वालसँगै श्वासको संवेदनालाई अनुभूत गर्दै ल अफ प्रेजेन्ट लिभिङलाई आत्मानुसात गरौँ। म हरेक क्षण वर्तमानमा बाँच्नु छ। प्रत्येक क्षणमा वर्तमानमा जिउनु छ। जसरी सास वर्तमानमा चलेको छ, त्यसलाई आत्मसात गरौँ। आफूलाई एफर्मेसन दिउँ, हरेक क्षण म वर्तमानमा बाँच्नेछु, चाहे जेसुकै होस्, जस्तोसुकै घटना घटोस्, म वर्तमानमा बाँच्नेछु। पुरा ध्यान सासमा, स्थिर रहौँ, पुराका पुरा स्थिरता, शारीरिक, मानसिक, भावनात्मक सबै तवरले स्थिरता। केवल सतत आनन्द बचेको छ, केवल चेतना बचेको छ। ॐ शान्ति शान्ति शान्तिः। सम्पूर्णको भलो होस्, कल्याण होस्, मङ्गल होस्, यहाँको समग्र जीवन आनन्दमय होस्। यहाँलाई धेरै धन्यवाद। दुवै हात बिस्तारै रगडौँ, तातो पारौँ, आँखामा लगाउँ, बिस्तारै आँखालाई हातखुलाभित्रै खोलौँ, बिस्तारै बिस्तारै बाहिर। यहाँलाई धेरै धन्यवाद। यो भिडियोलाई सेयर गरेर धेरैसम्म पुर्याइदिनु होला, ताकि धेरैको अशान्त मनलाई शान्त पार्न सकौँ। नमस्कार।